अहिलेसम्म अरू ठुलो मान्छे होइन, अब धनी धनी घरको नानीहरू भए त यतिखेरसम्म ल्याइ पनि सक्थ्यो होला होइन। अनि हाम्रो नानी चाहिँ 1 महिना 2 दिन के गरेर खाँदैछ, आफ्नो हातले खाना खाँदैन, दिनभरि मिठाई खान्थ्यो।
पनि आज यत्रो दिन भइसक्यो, 1 महिना 2 दिन भइसक्यो, मेरो छोरा के गर्दैछ, कसो गर्दैछ, के खायो, कसो खायो, आयो के गरेर अब त्यो मेरो छोरालाई राखेको छ।
राजु विष्टज्यू आउनुभएको थियो, उसले भने तपाईँले सकेन भने चाहिँ अब यसमा चाहिँ सिबिआईको भन्नुभएको थियो होइन। हामीले पनि चिठी पनि लेखेर दिएको थियो सिबिआईको मागको लागि गरेर दिएको थियो, त्यसको अहिले के पनि आएको छैन होइन। अन्त बडा बाउले भन्दैछ हामी त खोज्दैछु खोज्दैछु भन्दैछ हो।
शोकको लहर छाएको छ आज हाम्रो गाउँमा। दसैँ आइसक्यो तर कोही अब यस्तो रमझम नै छैन भनौँ न गाउँ।
खबर सुनेको छैन।
तिमी बोल।
अहिलेसम्म कुनै पनि खबर आएको छैन।
कोही कुनै पनि खबर आएको छैन अहिलेसम्म हो। हामीसँग त केही दुश्मनी छैन होइन, हामी त अब सिधा फ्यामिलीको हो, हामीसँग त केही दुश्मनी त्यस्तो छैन।
ईसान कस्तो थियो अब हुन्छ नि, कतिजना त नानीहरू एकदमै सबैसँग घुलमिल भइहाल्ने, कतिजना त कसैले आऊ भनेर भए त कसैले लगेर कहीँ चिनाजानासँगै गएको हो कि कस्तो खालको प्रवृत्तिको थियो त्यो पनि अलिकति बताइदिनुहोस्।
हाम्रो छोरा त्यस्तो थिएन। हाम्रो छोरा चाहिँ अब कसैसँग त्यति साह्रो घुलमिल पनि थिएन, कसैले बोलायो भने पनि डरले नजाने। हामी चाहिँ अब भन्दैछु पुलिस प्रशासनहरूले पनि खोज्दैछ, जग्गा जग्गा खोज्दैछ, हामीलाई भनिराखेको छ। तर पनि आज यत्रो दिन भइसक्यो, 1 महिना 2 दिन भइसक्यो, मेरो छोरा के गर्दैछ, कसो गर्दैछ, के खायो, कसो खायो, आयो के गरेर अब त्यो मेरो छोरालाई राखेको छ, त्यही उदय हुँदैछ अहिलेसम्म। तर पुलिस प्रशासनले त भन्दैछ म खोजिराखेको छु, खोजिरहेको छु, तर 1 महिना 2 दिन हुँदैछ अहिलेसम्म केही खबरै छैन। हाम्रो छोरा कहाँ छ, कस्तो अवस्थामा छ, अहिलेसम्म केही खबरै छैन।
हामी आमाबाट पनि जान्न चाहन्छौँ है, ईसान कस्तो थियो तपाईँहरूकोले अब नानी है यति बेला कसैले यदि भेट्नु भएको छ भने पनि हाम्रो च्यानल हेरिरहनु भएको छ भने ईशानलाई धेरैले त अब चिन्नु पनि नसक्नु पनि सक्छ नि त होइन, कतैबाट उहाँलाई कसैले भेटेको यदि छ भने कस्तो हुनुहुन्थ्यो त्यो अलिकति बताइदिनुहोस् न हामीलाई।
अब ईसान चाहिँ यस्तो थियो कि त्यो चाहिँ सिधा, एकदम सिधा होइन, त्यो सिधै आफ्नो स्कुलबाट घर आएपछि जहिले पनि मलाई बोलाउँथ्यो हो। त्यो दिन चाहिँ तर बोलाएन। तर ईसान चाहिँ सिधा अब त्यसले चाहिँ आफ्नो हातले पनि खाना खाँदैन थियो, मलाई नै खुवाउनु लाउँथ्यो हो। मैले खुवाएन भने चाहिँ म होस् म खाँदिनँ भन्थ्यो हो। तर कसैसँग घुलमिल पनि गर्दैन थियो, कसैले बोलाउँदा त्यो जाँदैन पनि, आफ्नो यता छिमेकीहरूले बोलाउँदा आऊ यहाँ आऊ यहाँ खाना खाऊ भन्दा पनि नखाने, अर्काले मिठाई किनिदिन्छु भन्दा पनि नकिनिदिने। तर जे किनिदिनु छ मेरो मम्मीले नै किनिदियोस् हो, बाउलाई पनि तङ नगर्ने हो, जे पनि किनिदिन्छ त्यसले मलाई नै किन्नु लाउँथ्यो। खाना पनि त्यसले मेरै हातले खान्थ्यो हो, कसैसँग त्यो जाँदैन पनि त्यस्तो खालके, त्यो कसैले बोलायो भनेर जान्ने खालको पनि होइन। अन्त अहिले बडा बाउले खोइ नभेटेर यत्रो 1 महिना 2 दिन भएर नभेटेर हो कि बडा बाउले भन्छ तपाईँको छोरा त आफै गएको जस्तो लाग्छ भन्नुहुँदै थियो अस्ति दिन आएर। अन्त मैले भन्थेँ मेरो नानीले अहिलेसम्म त्यसले आफ्नो हातले भात खाँदैन थियो, मैले खिलाउँथेँ। अन्त कसै मामा चाहिँहरूले माइजू चाहिँहरूले यहाँ आऊ यहाँ हाम्रोमा आऊ खाना खाऊ भन्दा त नखाने, आफ्नो घर बिहानदेखिको बेलुका तक बल्छी खेल्नु र फुटबल खेल्नु गएन भने त्यो बिहान बेलुका दिनको बेलुका तक त्यो ओछ्यानमै ढुक्कै बसेर चाहिँ त्यसले चाहिँ पोकेमन कार्ड डिपगुलीहरू भयो यस्तोहरू चाहिँ कोठामै बसेर एक्लै खेलिरहेको थियो। अन्त त्यसलाई अल्छी लाग्यो भने चाहिँ मलाई बोलाएर मलाई एकपट्टिबाट बसेर चाहिँ मलाई खेल्नु लाउँथ्यो। तर के हो कोनि थाहा छैन अहिलेसम्म हो। पुलिसले यत्रो 1 महिना 2 दिन भइसक्यो, अन्त हामीले खोज्दैछु खोज्दैछु भन्दैछ हो। अन्त भन्दैछ अहिले चाहिँ तपाईँको छोरा त आफै गएको जस्तो पनि लाग्छ भन्छ, आफै जस्तो अस्ति दिन भन्यो हो।
कहिले भन्नुभयो यस्तो चाहिँ?
अन्त मैले भने आफै गएको, आफ्नो त आफै त जाँदैन त्यो।
आई विटनेसले भनिरहेछ।
आइविटनेसले भन्दैछ कि मैले के अरे गाडीले हाल्यो भन्दैछ। अन्त उसले उनीहरूले नभेटेर त्यस्तो भनेको कि के हो होइन। अब बडा बाउले त्यसो भन्दैछ। अन्त बडा बाउले त्यसो भन्दैछ भने अब उनीहरूले सक्दैन भने उनीहरूदेखिको को छ ठुलो होइन, ठुलो उनीहरूलाई भन्नु दियोस् होइन, यो केस सुम्पिदियोस् सक्दैन भनेदेखि। अन्त म अनिल दाजुलाई पनि भन्छु होइन, यतापट्टि यो के यो एमपी सर हुनुहुन्छ कि राजु विष्टज्यूलाई पनि भन्छु कि अहिलेसम्म अरू ठुलो मान्छे होइन, अब धनी धनी घरको नानीहरू भए त यतिखेरसम्म ल्याइ पनि सक्थ्यो होला होइन। अनि हाम्रो नानी चाहिँ 1 महिना 2 दिन के गरेर खाँदैछ, आफ्नो हातले खाना खाँदैन, दिनभरि मिठाई खान्थ्यो।
फेरि देख्ने उसको साथीहरू पनि थियो नि त गाडीमा चढाएर लगेको होइन?
हजुर।
त्यो पनि भन्नु भएन तपाईँले अन्त?
अँ भने त देख्ने छ, अब अरू त्यो भाइ छ, अन्त त्यत्रो देखिरहेछ, अन्त उनीहरूले भन्छ आफै गयो होला भन्दैछ। उनीहरूले चाहिँ अन्त गेम खेल्थ्यो सायद, गेमले फोनले गयो होला भन्दा अब गेम अहिलेको नानीहरू सबै गेम खेल्छ, तर हाम्रो नानीहरू त यति क्रेजी थिएन कि त्यो बेसी गेम खेल्ने।
अहिले आएर चाहिँ त्यसो भन्नुहुँदैछ।
ठिकै टाइममा त्यो 2:30 बजी त्यो दिन भोलिपल्ट हराउने दिन पनि त्यो पहिला चाहिँ त्यो यहाँनिर सेबुक स्कुलमा पढाउँथेँ मैले, 3 क्लाससम्म पढेँ, त्यहाँबाट निस्केँ। त्यहाँबाट यहाँ पढ्छु भने इसाबेला त्यसलाई 4मा पढाएँ। 4 तक पढाएर चाहिँ त्यसले 7 तक पढ्यो। अनि इङ्ग्लिस स्कुल म पढ्दिनँ, मलाई नेपाली स्कुल हालिदिनु भनेपछि नेपाली स्कुलमा चाहिँ सबै साथीभाइहरू थियो भनेर त्यो 5 महिना मात्रै भएको थियो त्यो स्कुल गएको। अन्त त्यो त्यहाँदेखिको स्कुल चाहिँ त्यति जानु मान्दैन त्यो, किन अल्छी गर्छ हो, पढ्नुमा त ज्ञानी छ, अल्छी गर्छ। त्यहाँबाट बाउ चाहिँले भने मेरो चाहिँ, तर त्यसले चाहिँ मलाई चाहिँ जिद गर्छ, जेमा पनि जिद गर्छ। त्यहाँदेखि बाउले भने त्यो ट्युसन पढ भने यहाँ दुई जग्गा ट्युसन हेरेको थिएँ। एकजना बहिनीले चाहिँ ट्युसन छोड मैले पढाउँदिनँ भने, अन्त अर्को बहिनीकोमा चाहिँ त्यो पढ्नु मानेन। त्यहाँबाट अन्त नेपाली जान्दैन त्यो, इङ्ग्लिस स्कुलबाट गएको, अन्त नेपाली अन्त त्यहाँबाटको बहिनीले चाहिँ पुरा राम्रो पढाउँछ भनेर त्यहाँ गएको थियो। त्यो बहिनीकोमा पढेर चाहिँ त्यसले त 20मा चाहिँ 19 मार्क्स ल्याएको थियो। त्यो भोलिपल्ट पनि त्यसको टेस्ट थियो। त्यहाँदेखि त्यसले भने मलाई 2:30 बजी चाहिँ भोलि उठाउनु भनेर अलार्म लगाएको थियो। अन्त अलार्म लगाएको थियो। त्यो बिहान पनि भन्यो माइजूलाई भन्यो तपाईँको दिदीको छोरी त माइजू एउटा पनि पढ्दैन, अब त्यसलाई चाहिँ पनिसमेन्ट दिन्छ मिसले, दिदीले, आन्टीले भन्दै थियो। अन्त त्यो भाइले, हाम्रो भाइले चाहिँ अन्त त्यो बहिनीले भनेछ छाता सधैँ छाता ओढेर आउनु भनेपछि छाता ओढ्नु एकदम मान्दैन त्यो बहिनीले भनेकोले गर्दाखेरि त्यसले ब्यागमा पनि छाता राखिरहेको रहेछ। अस्ति उसको बाउले झन्डै 20 कि 25 दिनमा त्यसको स्कुलको ब्याग खोल्दाखेरि छाता थियो, त्यो छाता चाहिँ त्यतिखेर निकालेको।
1 महिना 2 दिन भयो है, तपाईँ आमाको मनमा कस्तो बितेको छ त्यो हामीले त अनुभव गर्न सक्दैन, तर सम्पूर्णले हजुरलाई सहयोग गरिरहनु भएको होला है। र नानी जहाँ पनि छ या जसको नै हातमा छ के भनेर बिन्ती गर्नु चाहनुहुन्छ तपाईँले?
हजुर,
म त्यही भन्न चाहन्छु कि जहाँ पनि मेरो नानी छ होइन, अहिले 1 महिना 2 दिन भयो, किनभने त्यो अब ठुलो त ठुलै हो होइन, अब अहिले त नानीहरूले सानोहरूले नै आफ्नो हातले खान्छ, तर हाम्रो नानी चाहिँ के हो नि त आफ्नो भातले भातै खानु मान्दैन त्यो, मलाई नै खुवाउनु भन्थ्यो। कोही कोही बेला चाहिँ आफ्नो हातले खान्थ्यो कि बेसी जस्तो मेरै हातले खान्थ्यो हो। अन्त म चाहिँ अरूलाई भन्न चाहन्छु कि जसले पनि मेरो नानीलाई देख्यो भने चाहिँ हाम्रो नम्बरमा होस्, त्यो जस्तो एनजिओ दाजुहरूको नम्बरहरू दिनुभएको छ होइन, जस्तो सेवकको थानाको जसको नम्बर दियो भने पनि नानीलाई देख्यो भने चाहिँ नम्बरमा चाहिँ फोन गरिदिनुहोस् भनेर चाहिँ उ गर्दछु।
अहिले हजुरको परिवारमा को को हुनुहुन्छ?
हाम्रो परिवारमा चाहिँ म, मेरो एउटा छोरा एउटा छोरी, अन्त अब भाइ हराइरहेछ, अन्त छोरी, अन्त हाम्रो बडी आमा सासू, अन्त ऊ, हामी पाँचजनामा चाहिँ भाइ हराइरहेछ।
एउटा आमा।
कतै त दुश्मनहरू लागेको जस्तो तपाईँहरूलाई लागेको छ कि छैन?
दुश्मन त खोइ हामी त बिहान बिहान 6 बजी, 5:30 बजी, 6 बजी त हामी दोकान लान्छु। दोकानबाट लिएर आउँदाखेरि हामी सधैँ त हामी 5 बजी, 5:30, 6 बजी दोकान उठाउँछु। अब त्यो दिन चाहिँ हामीले त्यो गाडी पनि नचढेकोले गर्दाखेरि 3:30 बजी उठाएको हो। हाम्रो त दुश्मन त के छ जस्तो लाग्दैन, किनभने हाम्रो पैसा पनि छैन होइन, हामी झगडा पर्ने पनि होइन, हाम्रो वरिपरि घुम्ने टाइम पनि छैन होइन। हाम्रो नानी घर परिवार सम्हाल्दा मेरो दिन जान्छ। मेरो बुढा त यहाँ घरमा पनि बस्ने होइन, आयो भने कति कोही बेला 7 महिना, कोही बेला 8 महिना, कोही बेला वर्षमा आउँछ, त्यो पनि 10 दिन 15, बेसी भनेको 15, बेसी भनेको 20 दिन छुट्टी, त्यहाँदेखिको उसको छुट्टी सक्ने बित्तिकै हिँडिहाल्छ।
दिदी, हामीले देख्यौँ तपाईँले धेरैजना नेताहरूलाई, जनप्रतिनिधिहरूलाई पनि गुहार पनि लगाउनु भयो सबैलाई नै है।
हजुर,
के कति सहयोग पाइरहनु भएको छ, के कति उहाँहरूकोबाट आश्वासनहरू तपाईँहरूले पाउनु भएको छ अहिलेसम्म?
खोइ हामीलाई त यहाँनिर पाएको छैन। यहाँ अस्ति राजु विष्टज्यू आउनुभएको थियो, उसले भने तपाईँले सकेन भने चाहिँ अब यसमा चाहिँ सिबिआईको भन्नुभएको थियो होइन। अन्त हामीले पनि चिठी पनि लेखेर दिएको थियो सिबिआईको मागको लागि गरेर दिएको थियो, त्यसको अहिले के पनि आएको छैन होइन। अन्त बडा भाइले भन्दैछ हामी त खोज्दैछु खोज्दैछु भन्दैछ हो। अन्त नम्बरहरू ट्रेस गरेको छु, जहाँ जहाँबाट यहाँबाट नम्बरमा त्यो दिन गाडीहरू गयो त्यहाँ त सबै हामी पन्जाब दिल्ली होइन पुग्यौँ त भन्दैछ। फेरि अस्ति चाहिँ के भएर भन्दैछ तपाईँको छोरा चाहिँ सायद आफै गयो होला भन्दाखेरि चाहिँ मलाई पनि मन दुख्यो, किनभने आफै गयो भने पनि उनीहरूको खोज्ने कर्तव्य, तर मेरो छोरा त जाने त छैन, आफ्नो यो आफ्नो गाउँको मान्छेको घरमा माथि त हत्ता चढ्दैन त्यो हो। अब आफ्नो घरमा कोही मान्छे आयो भने हामीले पनि घरमा पनि सानो दोकान राखेको सामान दियो भने एक शब्द त्यसले जो मान्छेले बोल्छ त्यो शब्दको उत्तर दिन्छ, त्यहाँदेखिको त्योभन्दा बेसी बोल्दैन पनि, पुरा हाँस्छ, त्यो एउटा पनि बोल्दैन।
र जिटिएको अन्तिम गाउँ भनेर हजुरले भन्नुहुँदैछ है, जिटिए सरकारबाट कोही प्रतिनिधिहरू आउनुभयो यहाँनिर?
यहाँ चाहिँ एकजना दिदी चाहिँ आउनुभयो, के भने अनु दिदी चाहिँ आउनुभयो होइन।
अनु दिदी।
उहाँले पनि भन्नुभयो हामी भन्दा त्यो ठुलो पुलिस हो भन्नुहुँदै थियो होइन, हामी भन्दा त ठुलो पुलिस हो, पुलिसले खोज्ने हो, बडा बडा भन्नुभयो, तपाईँले चाहिँ राम्रोसँगले काम गरिदिनुहोस्, खोजिदिनुहोस् चाहिँ मेरो छेउमा चाहिँ भन्नुभएको थियो।
हजुर, समीर दिदी।
हामीसँग माइजू हुनुहुन्छ तपाईँ है, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले आफ्नो ठाउँको नानी है सानैदेखि देख्नुभएको ईशानको बारेमा यसरी ईसान यत्रो दिनदेखि हराइरहेका छन्, परिवारको अवस्था यस्तो छ, आमा बाबा एकदमै दुखित हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ ईशानको बारेमा?
नमस्कार है।
होइन।
अब म चाहिँ के भन्छु भने है, आज अब यहाँ पुलिस प्रशासन है, म त उहाँहरूलाई नै भन्न चाहन्छु। अब हामी त केही सक्ने होइन, गर्ने त पुलिस प्रशासन नै हो। अनि उहाँहरूले अब किन हो यस्तो ढिलो चाहिँ हुँदैछ, आज यत्रो दिन भइसक्यो है, खोज्दैछु भन्नुहुँदैछ। तर पनि चाहन्छु है चाँडोभन्दा चाँडो कुनै अब क्लु आयो भने त हामीलाई पनि है, आमा बाउलाई पनि एउटा राहतको है, अब राहत हुन्थ्यो। आजसम्म केही नआएकोले गर्दा त उहाँहरू पनि एकदम आज शिथिल। म देख्छु नि त, म घरको छेउमा छु, म आइबस्छु होइन। अब कस्तो खाना जबरजस्ती मैले खुवाउनुपर्छ अब दिदीलाई भयो दाजुलाई है, जबरजस्ती अब नानी आयो भने तपाईँको झन् बेहालत हुन्छ, नानी आउँदा तपाईँहरू यस्तो नहुनुहोस् है, आज तपाईँहरू स्ट्रङ भएन भने तपाईँहरू कसरी लड्नुहुन्छ भनेर म सम्झाउँछु है। एकदम उहाँहरूलाई चाहिँ एकदमै भनौँ न एकदम साह्रै परिरहेको छ अहिले। आफ्नो नानी हो नि त, हामी पनि, म पनि एउटा नानीको आमा हो कि मलाई थाहा छ एउटा अब नानी हराउँदा आमालाई त कस्तो हुन्छ भनेर। त म यही भन्छु चाँडोभन्दा चाँडो चाहिँ अब उहाँहरूले खोजी ल्याइदिनुहोस् भन्न चाहन्छु। अनि तपाईँको यो मिडिया मार्फत जतिले पनि हेर्नुहुन्छ है, जहाँ पनि देख्नुहुन्छ आज ईशानलाई सम्पर्क गरिदिनुहोस् भन्न चाहन्छु।
र यस गाउँमा तपाईँ बस्नुहुन्छ है, गाउँघरबाट के कस्तो सहयोगहरू तपाईँहरूले पाइरहनु भएको छ नानी ईशानलाई खोज्नुमा?
हजुर, सहयोग त एकदमै छ बिचरा, गाउँघरकोले पनि एकदमै है सहयोग नै छ हाम्रो गाउँमा पनि। अब एकदम शोकित होइन, शोकको लहर छाएको छ आज हाम्रो गाउँमा। दसैँ आइसक्यो तर कोही अब यस्तो रमझम नै छैन भनौँ न गाउँमा, अब यस्तो परिरहेको छ है।
र पञ्चायतबाट र पञ्चायत सदस्य हुनुहुन्छ है, पञ्चायतबाट के कस्तो आश्वासनहरू पाउनु भएको छ कि छैन?
हजुर, एकदमै पञ्चायतबाट पनि एकदमै सपोर्ट नै छ हो। अस्ति दुई तिन दिन आउनुभयो उहाँहरू पनि, हामीसँगै लागि पर्नुभयो यो विषय लिएर। सिलगढी डल्लै खोज्यौँ हामीले है। एकदम।
र पोस्टरहरू पनि टाल्यो भनेको हामी सुनेको थियौँ है।
हजुर, पोस्टरिङ पनि गर्नुभयो।
र पोस्टरको बारेमा बाबाले बताइदिनुहोस्, कहाँ कहाँ पोस्टर टाल्नुभयो र कहिले टाल्नुभयो?
हामीले त्यो तपाईँको बागडोग्रामा पोस्टर टाल्यौँ, त्यसको बादमा नक्सलबाडीमा पोस्टर टाल्यौँ, त्यसको बादमा पानी ट्याङ्कीमा, पानीघट्टा, दुधेमा सबै जग्गा हामीले पोस्टर टालेर आएका थियौँ। अन्त उनीहरूलाई पनि भन्यौँ, जहाँ हाम्रो छोरा उयो गर्नु भेट्नुहुन्छ हामीलाई खबर दिनुहोस् भन्यौँ। उता पनि भनेर आयौँ।
हस्, thanks.